सबैजनालाई नमस्कार, म धीरेन्द्र रावल। आज मैले कुन विषयमा कुरा गर्दैछु भनेदेखि भर्खरै सुस्वा संस्था मार्फत सम्पन्न भएको भेडानागी खानेपानी आयोजना, यो कुनै नौलो आयोजना होइन, पुरानो आयोजना हो। यो पञ्चवर्षीय आयोजना पहिला नेपाल सरकारबाट स्वीकृत भएर 2.5 करोडको पञ्चवर्षीय आयोजना हो, जुन आयोजनामा पुरानो समिति पनि छ। पुरानो समिति गठन भएर उसले सञ्चालन गरेको तर काम गर्न नसकेको कारण त्यो अलपत्र परेको थियो। सुस्वा संस्थाले आयोजना सम्पन्न गरेको छ। तर यसमा के हो भनेदेखि पुराना समितिहरूलाई उसले हटाएको थिएन। उसले पुरानो समितिहरूलाई आय व्यय के कस्तो छ, कति बाँकी छ, कति तिरो तारो केही पनि उनीहरूसँग खबर नगरिकन नयाँ समिति गठन गरेर यो कार्य सञ्चालन गरिकन सम्पन्न पनि गरेको छ। अहिलेको सुस्वा संस्थाले ट्याङ्कीको इस्टामेट चाहिँ दिएको रहेनछ, किनभनेदेखि त्यो पहिला पञ्चवर्षीय आयोजनामा 2.5 करोडको आयोजनामा बनिसकेको थियो, जसकारण अहिले चाहिँ तपाईँको दिएको रहेन रहेछ, ट्याङ्की चाहिँ इस्टामेट छैन भने होइन। तर त्यो ट्याङ्कीमा लेबरहरूले काम गरेका छन्, त्यो मिस्त्रीहरूले काम गरेका छन्, त्यसको पैसा पाएका छैनन्। त्यो पैसा कसले दिने त? सुस्वा संस्थाले दिने कि पुरानो समितिले दिने कि कहाँबाट दिने, त्यो उपलब्ध हुन्छ कि हुँदैन त्यसको पनि निष्कर्ष पाउनुपर्छ। पुरानो समितिले नयाँ समितिलाई बार बार वार्तामा बस्न खोज्दा पनि उनीहरूले टेरेको छैनन् भनेर उहाँको गुनासो छ। उहाँको मनको कुराहरू सुनौँ र लास्टमा भेट्नेछौँ र भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
तपाईँको बिउजियो भन्ने कुराहरू छ नि, त्यही बेला सबैले उठाए हुन्, त्यतिखेर विरोध पनि धेरै भएको हो, तर थामथुम गरेर लास्टमा तपाईँको अब ठिक छ खानेपानी आउँछ भनेपछि अब अहिले हामी काम गर्ने मान्छेलाई रोकाउनु नगरौँ भनेर तपाईँको चुप लागेर बसेको।
अनि त्यही बेला आवाज मैले उठायो कि नै?
र त्यतिखेर गाउँपालिका अध्यक्षज्यू यहीँ आउनुभएको थियो, जो पहिलो बसाइ यहाँ ठाडामा भएको थियो त।
फर्स्ट उसमा मिटिङमा मैले उ गरेर दिपु भिनाजुले
त्यतिखेर अध्यक्षज्यूले यहाँ के भन्नुभयो भने हाम्रो सामान्य सबैको अगाडि अब तपाईँको सङ्घबाट आउने कुनै पनि बजेट आउनेवाला छैन भन्नुभयो। एक, अब बन्द भइसक्यो आउने बजेटहरू भन्नुभयो, एउटा कुरा होइन। अर्को कुरा के भन्नुभयो भने जो त्यो त्यतिखेरको उमा 8 लाख रुपियाँ तपाईँको छ, मैले फोन गरेर पुरै फोन गरेका छौँ, जाऊ र तिमीहरूका त्यो के हुन् ती टालटुल गरेर तिमीहरूको फाइनल गर भनेर भनेको। त्यो भएर हामी त्यो विषय तिमीले त्यो भन्दा भन्दै होइन हामी त्यो गर्दैनौँ, त्यो अध्यक्षज्यू तपाईँले नै जिम्मा लिनुपर्छ भन्ने हामीले ठाउँ रहेन, त्यो हामीले क्वेसन गर्ने कुरा पनि रहेन। त्यसपछि त्यसको भोलिपल्टै तपाईँको म गएँ, त्यो लगभग असार 7-8 गतेतिरको कुरा हो, त्यो माइनट पनि होला कति गते भन्ने कुरा। म भोलिपल्ट जिल्ला खानेपानीमा गइसकेपछि जिल्ला खानेपानीले के भन्थ्यो भनेपछि असार 1 गतेबाट कुनै पनि योजनाहरू सम्झौता तपाईँको बन्द भइसक्यो, हुँदैनन् भनिसकेपछि अब कुरा अब नहुने भएपछि अब हामीले कुरा राख्नुपर्ने भए फेरि त्यो सुसाइ संस्थासँग, अब त्यतिखेर त जे पनि नि संस्थासँग भन्नुपर्ने सोच थियो, अब संस्थासँग राखौँला भन्ने कुरा मात्रै भयो। म हिउँदभरि उता पनि गएन, यता पनि गएन, उता पनि गएन, यहीँ छु। अब समिति बनाउने कुराहरूमा अब रामभक्त र म तलतिरै थियौँ होइन, उसलाई सचिव बन्ने कुरा पनि तलतिरै गइसक्यो, तलतिरै थाहा भयो हो। अब समिति बनाउने बेला अब त्यो यो ठाडामाईको त्यो पहिलो बसाइ नै आधिकारिक बसाइ थिएन, त्यो गाउँपालिका अध्यक्षले पनि भन्न मिल्दैन, हामीले पनि भन्दैन, आधिकारिक बसाइ थिएन त्यो बसाइ। तपाईँको समिति बनाउने कुराहरूमा पनि हामीलाई जानकारी भएन, हामी समिति हुन चाहेका थिएनौँ, तर कुरा के थियो भने समिति त हुने भए त्यति नै हामी हुन्छौँ पनि भनिहाल्न, त्यो पहिलो बसाइ थिएन। समिति कहाँबाट बन्यो, त्यो कसरी बन्यो अथवा यसरी आधिकारिक रूपमा बन्यो अथवा कसरी बन्यो त्यो थाहा भएन, मलाई थाहा भएन है, नयाँ समितिलाई थाहा भएन, पुरानो समितिलाई। समिति बनाइसकेपछि हामीले अर्को कुरा के लाग्ने, कानुनीगत हिसाबले तपाईँको प्रक्रिया त पुरा गर्छन् होला भन्ने भयो। अहिले पनि हाम्रो जिल्ला खानेपानीमा सङ्घमा हाम्रो खाता बन्द भएको छैन। कुनै पनि योजना मर्मत तपाईँको सम्पन्न नभएसम्म मर्मत तपाईँको हाल्न पनि एकअर्काले हस्तक्षेप गर्न पनि तपाईँको मिल्दैन। खानेपानीले के भन्यो भने हाकिमले त्यहाँको गाउँपालिका सरकारले त्यो बलगरी हामी गर्छौँ, हामीले तपाईँको काम गर्छौँ भनेपछि हामीले छोडिदिएको हो, बजेट नआउने होइन, तपाईँ हामीले पहल गरेपछि बजेट आउँछ। तर काम गर्ने कुराहरूमा जिल्लाबाट सङ्घले हेर्ने खानेपानीहरू यस्तै ढिला सृष्टि हुन्छन्, प्राविधिकका कमजोरी हुन्छन्, समितिका त 100% कमजोरी भयो त्यो भएर त्यो ढिलो भएको 5 वर्ष लाग्ने ठाउँमा तपाईँको धेरै वर्षहरू भए। त्यो भएर हामीले तपाईँको त्यतिखेर बिचमा गुनासो गरेनौँ। र हिउँद धेरै पटक तपाईँको मैले अङ्कलहरूसँग कुरा पनि गरेँ, मैले अङ्कल सामान खरिद गर्नुभन्दा तपाईँहरूले कि 90को तपाईँको पाइप खरिद नगर्नु पर्थ्यो, 90को पाइप त तपाईँले पनि त खरिद गर्नुभएको छ नि त। 90को पाइप ल अहिलेको तपाईँको यो संस्थाले खरिद गरेको पाइप र पुरानो तपाईँको खानेपानीले पठाएको पाइप धेरै डिफ्रेन्ट छ नि। त्यो पुरानो खानेपानीको तपाईँको 100 वर्ष आयु हो, लगभग त्यो 200-2200 वर्ष टिक्छ। अहिलेको खाने अब पुरानो खानेपानीको त्यो जस्तै त्यो रुपियाँ बचेर त केही काम लाग्थ्यो नि, 450 ठाउँ पर्ने ठाउँमा 600 त पर्दो अहिले जनतालाई। 90 एमएमको पाइप नमगाउनु पर्ने, 63को पनि तपाईँले 63को पनि हाल्नुभयो, नपुगेको सामानहरू तपाईँको पछि थप गर्न सकिन्थ्यो, 90को तपाईँले मगाउनु भयो, त्यो मगाउनु पनि आवश्यक थिएन एउटा कुरा। 75को पनि थियो हो, 75को पनि थियो, जे थियो त्यो पहिला थियो। अब तपाईँहरूले टुटीहरू नमगाउनु पर्ने, पहिलो कुरा टुटीहरू नमगाउनु पर्ने, मैले तपाईँले अङ्कल अझै पनि मेरो घरमा ती के त्यो होइन दाइ अस्ति हेऱ्यो होइन, त्यो सामानहरू छन्, ती सामान मैले पकाइ खाने सामानहरू होइन, पकाइ खाने सामानहरू होइनन्। त्यो भएर गाउँपालिका हामीबाट आधिकारिक रूपमा तपाईँको पुरानो समितिबाट नयाँ समितिले अथवा संस्थाले तपाईँको आधिकारिक रूपमा हस्तान्तरण लिएला, सायद लिन्छ, लिन आउला, त्यही दिन कुरा गरौँला, लिन्छ भन्ने तपाईँको हाम्रो भरम भयो। र त्यो विषयमा केही समय सके, एक महिना अगाडि, लगभग एक डेढ महिना अगाडि मलाई लाग्यो कतिखेर कहीँ निवेदन गरौँ कि मुद्दै गरौँ कि, मुद्दा गरेपछि छानबिन त भोलि हामी पनि होला, अरू पनि होला नि, त्यो केही समस्या भएन भन्ने भयो। अब एक्कासी मुद्दा काम गर्दै गर्दा मुद्दा गरेपछि कामहरू रोकावट हुन्छ, काममा अब विकासमा बाधा हुन्छ। अब यो आएका झन् तपाईँको बजेट हाल्ने मान्छेहरू त्यो ठाउँमा विरोध भइदियो अथवा आमा चित्त बुझेको ठाउँमा हाल्ने भन्ने एउटा सोच हुन्छ। झन् हामीले विरोध गऱ्यौँ भने काम भइरहेको काम रोकिहाला, अन्त बजेट जाला, यो पनि फ्रिज होला। अनि त्यसमा पनि अब पुरानो समितिले गर्दा काम रोकियो भनेर हाम्रो समितिमा माथि पनि प्रश्न खडा होला भन्ने हिसाबले हामीले सिधै निवेदन गरेनौँ। निवेदन अब यहाँ सचिव र अध्यक्षज्यू यहाँ हुनुहुन्छ, हामीले तपाईँको भनेका छौँ, प्रस्ताव राखेका छौँ, गाउँपालिका अध्यक्ष आउँदा बित्तिकै तपाईँको यहाँ तपाईँको छलफल हुन्छ भनेर भन्नुभयो तपाईँहरूले, होइन?
निवेदन पनि दियौँ हामीले।
त्यसपछि छलफलमा बोलाउनु भयो, यहाँ आउने भनेर बोलाएर, तर त्यो दिन अर्कै छलफल भयो, त्यो दिन अध्यक्षज्यू पनि आउनु भएन, छलफल पनि अर्कै विषयमा भयो। त्यो भयो। अब काम गर्ने कुरामा अब ढेडी सेडी कति पाउने ती त भोलि बिहान अब त्यो 900 त्यो ढेडी कति पाउने त्यो त त्यो हामीलाई कुरा गर्नु पनि, सुन्नुहोस्, हामीले कुरा गर्नुपर्ने आवश्यकतै छैन। त्यो अब भोलि बिहान कसैले तपाईँको सोझै तरिकाले बुझ्छ भनेपछि त्यो बुझ्ला, केही फरक परेन। नबुझ्ने तरिकाले हाम्रो तपाईँको चित्त नबुझ्ने कुरा गरला, त्यो जे गर्ने विचार छ त्यो गरला, होइन? तर हामीले अर्को विषय के छ भनेपछि रह्यो अर्को कुरा, मैले अस्ति पनि कुरा उठाएको थिएँ, जो इस्टामेन्टमा तपाईँको हाम्रो कामको इस्टामेन्टमा पुरै इस्टामेन्ट अनुसार काम हामीले गऱ्यौँ, तर 2 दिन तपाईँको ढिलो भएको कारणले केही हाम्रो जाली र काँडे तार र त्यो घेरबार जालीको रकम हामीले तपाईँको भुक्तानी पाएनौँ। अब त्यो रकम भुक्तानी अहिले हामीले गाउँपालिका अध्यक्षसँग तपाईँको कुरा राख्दा पनि कि त गाउँपालिका अध्यक्षले तपाईँको नयाँ बजेटमा तपाईँको नयाँ बजेट हालिदिनु पर्यो, होइन भने उनीहरूले आफ्ना गोजीदार रुपियाँ लयो भनेर भन्नु त मिलेन, हामीले माग्न पनि मिलेन। माग्न पनि एउटा तपाईँको ठाउँ हुनुपर्छ, त्यो दिन तपाईँको उपयुक्त समय हुनुपर्छ, त्यो भन्ने कुराहरू भएन। त्यो पैसा अबको अब प्रमाणहरू, आधिकारिक फर्मेटहरू मैले तपाईँको जिल्ला खानेपानीबाट ल्याएँ। त्यो ल्याइसकेपछि समिति अब पहिला अब के के कामदार समिति, पहिलाका कामदारका समितिहरू रहे, अरू कामदार बाँकी रहे, त्यो कामदारहरू बाँकी रहे त पहिलाका समितिका कारणले बाँकी रहे अथवा भन्न तपाईँको प्रश्न सकियो, त्यो हाम्रा कमजोरीले रहे, त्यो रुपियाँ किन पाएनन्, त्यो हाम्रा कमजोरीले रहे। अब हामीले पनि त अब कहाँबाट तपाईँको कति उपलब्ध गराउँछ भनेर हामीले पनि त्यही अनुसार उपलब्ध गरेर पुराना कामदारहरूलाई दिनुपर्ने हुन्छ, होइन? त्यो भएर त्यो जाली र घेर काँडतारको पैसा निकास नदिएको कारणले अब तपाईँहरू समुदाय नै भन्नुहोस्, हिजो तपाईँको श्रमदान नगर्दा पनि, गाउँले श्रमदान नगर्दा पनि, 12 बजे काम जाँदा पनि, होइन, 4 बजे आउँदा पनि, तपाईँको कोही दिउँसो हाजिर नलाउँदै भागेर आउँदा पनि, टाढाका तपाईँको मुसालदेखि लिएर दाउरा तपाईँको कुचाहरू यहाँ पुग्दा पनि गाउँलेले 400-500 रुपियाँ, 400, 500, 350 ढेडी पाएकै हुन्। मेरो प्रश्न त्यहाँ पनि हुन्छ, भोलि त्यो अफिसमा गएर पनि हुन्छ, आधिकारिकमा पनि हुन्छ। अब एक त पुरानो समिति, अहिलेको नयाँ समितिले घाटामा आयो, हाजिर बढ्यो भन्ने तपाईँको प्रश्न तपाईँहरूमाथि छैन। त्यसको प्रश्नको म प्रश्नमाथि प्रश्न म गर्छु, किन छैन भनेपछि लाउरी खोला तपाईँको 50-60 लाइन खन्ने कर्मङ्गलहरू हुनुहुन्छ, ठेकेदार यो त्यो हामीले नयाँ आउने बजेटमा तपाईँको काम गर्दै गरौँ, नयाँ आउने बजेटमा तपाईँको कि त्यो एक वर्ष योजना भइदियो हाम्रो त्यही कट्टा भइदियो हामी किन गर्दा गरी लफडा अरूहरू काम किन गर्दा रुपियाँ आएको ठेकेदार यो हो कि होइन?
भने हामीले 100 रुपियाँ मिटरमा खनियौँ, आउँदो रहेछ 200 रुपियाँ मिटरमा, तर हामीले 100मा खने कि हामीले कामदार गरेकै हौँ।
सुन, 100 रुपियाँ
त्यो कामको हाम्रो 6-7 दिनको हामीले पैसा पनि पाएका छैनौँ है।
मिटरमा कति हो छ ठेकेदार यो।
अनि त्यो पाइप लाइनमा पुरिया थियो, फेरि हामीले खनिया पूर्ण त्यो लाइन हेर्दा हुन्छ होइन, लाइन कर्मङ्गल त भाद्र घर पुरिया छ कि नै भन्नु त, पुरिया थियो कि नै?
त्यो सुन्नुहोस्, त्यो पुरी होइन, त्यो त्यसमा पानी पुरिएर तपाईँ सुन्नुहोस्,
पुरिएर हो।
सुन्नुहोस् एकैछिन मेरो अलिकति
हामीले 100 रुपियाँ मिटरमा हामीले खने हामीले एक दिनमा 1500 तपाईँको 2000 पनि कमायौँ हामीले, तर त्यो पैसाको के आउट गयो भनेर त्यो फ्रिज गर्यो भनेर हामीले पैसा पनि पाएनौँ।
सुन्नुहोस्, थोरै अब थोरै छ, एकछिन एकछिन मलाई कुरा सकिन्छ है, मलाई कुरा सकिदिनु। त्यसपछि अहिले कतिपय कुराहरूमा पुराना खानेपानीका पुराना जस्तै भएका कामहरू जाँदा प्रयोग भयो, जस्तै लाइनकै कुरा गरौँ, ती लाइनहरूमा अब त्यो पाइप उक्काउनु भयो तपाईँहरूले, अहिलेका कामदारहरूलाई र समितिलाई उक्काउनु भयो, खन्नुभयो, कति खन्नुभयो तपाईँको 90 सेन्टी खन्ने तपाईँको नियममा तपाईँको भएपछि जस्तै पुरानो समितिले तपाईँको 50 सेन्टी त खने आउँदो, 40 त 45 त खने आउँदो, जस्तै यहीँ तपाईँको 45 त खने आउँदो नि। कि तपाईँको निकासा फुल भुक्तानी गर्ने, तपाईँको त्यो भुक्तानी गर्ने मान्छेसँग कुरा गरौँला, होइन भने पुरानो समितिले गर्दा, पुरानो कामदारले गर्दा अहिलेको कामदार र अहिलेको समितिलाई सहज त भयो नि। 3 जना कामदार लाग्ने ठाउँमा एकजना त लाग्यो नि, हो एकजना लाग्यो। र अहिले त्यो जाली पनि ठिकै छ। अब नयाँ बजेट माग गर्नुभन्दा भोलि बिहान तपाईँको त्यो जालीहरू तपाईँको त्यो भत्काइकन यो पुरो लिकन अर्को जाली ल्याइकन हालिकन अनावश्यक रमिता गर्नुभन्दा खानेपानी उही हो, बजेट जसको भए पनि सरकारकै हो, मात्र समिति फरक त हुन् होइन, समिति फरक हुन्। अब उहाँका तपाईँको पालाका कुराहरू उहाँहरू समितिले तपाईँको उ गर्नु होला, जिम्मेवारी हुनु होला, अब हाम्रा पालाका हामीहरू जिम्मेवारी होला। तर हाम्रो त्यो निकासा नभएको कारणले अब निकासा तत्काल हुने काहीँ पनि सम्भावना छैन। वडामा गए पनि हुने सम्भावना छैन, गाउँपालिका गए पनि हुने सम्भावना छैन। अब यसलाई के गर्ने? तपाईँहरू समुदाय भन्नुहुन्छ ल यसरी ल गाउँले तपाईँको 800बाट तपाईँको श्रमदान 14 दिन फुल श्रमदान गरिसकेपछि सोचे बमोजिमको तपाईँको भने बमोजिमको ढेडी पाउने ठाउँमा 400 ढेडी तपाईँको पाउन लिनलाई तयार छन् भन्ने गाउँ समुदायहरू यसमा तपाईँको 10-20 रुपियाँ तपाईँको माइनस गरेर तपाईँको त्यो जालीको पैसा उपलब्ध गराउन तपाईँहरू इच्छुक हुनुहुन्छ कि हुनु हुँदैन? यदि हुनु हुँदैन भने हुने कुराकानी उही हो। त्यो जाली उक्काइकन ल्याउनु पर्ने भोलि मुखना कामदार तपाईँले फेरि अरू जाली तपाईँहरू मात्रै होइन, भोलि होइन अर्को सरकार, त्यही सरकारले पनि गर्नुपर्ने हुन्छ, जस्तै तपाईँले नगरे पनि। ती कुराहरू माग हुन् हाम्रा। नत्र भने यो पुरानो समितिले अहिले किन चुप लाग्यो, के भयो, कसो भयो? नयाँ नेपाल सरकारको बजेट पनि सुन्नुहोस्, यो नेपाल सरकारको बजेट पनि रहेछ है, नेपाल सरकारको बजेट पनि रहेछ, प्रदेशको पनि रहेछ।
अब यो सुन तपाईँको सबैजनाहरू त्यो जालीको लागि अब के निर्णय गर्नु।
नेपाल यो त्यो हाम्रो तपाईँको जो नेपाल सरकारको बजेटमा यदि हामीले तपाईँको निवेदन गर्न चाहे नेपाल सरकारको बजेटमा हाम्रो पूर्ण अधिकार अहिले पनि रहन्छ। तपाईँहरू भोलि बिहान नियममा अहिले तपाईँको कुरा गर्नु र नियममा जानु र भोलि बिहान प्रक्रियामा जानु धेरै फरक कुराहरू हुन्छ। नेपाल सरकारको बजेटमा हाम्रो पनि अधिकार हुन्छ र पहिलाका गाउँले त्यो कामदारले पनि यही खानेपानीको लागि मरिहत्ते काम गरे हुन्, काम गर्ने ढङ्ग नजाने होलान्, के गरे होलान्। र अहिलेका कामदारले पनि गरे त्यो 400 ढेडी भोलि बिहान गाउँले लिन तयार भएपछि हामीले कुरा गर्नु त्यो हामीले भन्नुपर्ने आवश्यक रहँदैन। अब पानी खायौँ भन्ने हुन्छ, फुल श्रमदान नत्र भने फुल श्रमदान गरिसकेपछि तोके बमोजिमको ढेडी पाउनुपर्छ। यो मेरो मान्यता हो। भोलि बिहान तपाईँको
अब त्यसकोमा अब कमी कमजोरी हामीले देखियो होइन, अब त्यसमा हामीले काम गराउन सकेनौँ होइन।
कमी कमजोर कसरी देख्यो भनेपछि अब काम भएन
तिमीले भनेको जस्तो हाम्रो एकैछिन है,
र यो बजेट छ नि,
एकैछिन काम भएन भन्नुहुन्छ भनेपछि
एकछिन सुन्नु,
ल कामदारहरू भन्नुहोस्, तपाईँले पहिलाको काम कसरी गर्नुभयो, अहिलेको काम कसरी गर्नुभयो, कामदारले सोद्धा पनि थाहा हुन्छ नि।
काम गर्ने काम गरे कामदारले मिटर तोकेर काम गरेको मिटरबाट 200 आउँछ भने 4 मिटर गरेर कामदारले 800 रुपियाँ 4 मिटर कोहीले नगरेर आएको छैन काममा, 4-4 मिटर गरेर आएको छन्, तोकेरै गरेका छन्, काम केलाएर गरे काम किन भएन के त्यहाँ?
पहिला श्रममा पहिला भएकै हो है। तपाईँको 4-5 दिन हाम्रो काम 4 मिटरले भएकै हो, भए होइन भन्दैनौँ हामी।
ल तपाईँ टोटल श्रमदानले कति काम भयो, पहिला श्रमदानको काम छुट्याउनुहोस् त।
हाम्रो भुँडै पारी उसो घरसम्म आउनेसम्म 4 मिटर भएकै हो, त्यसपछि तपाईँको 2 मिटर काम भएकै हो कि होइन भनेर काम गर्न जाने पनि भन पछि 2 मिटर काम भएकै हो।
केटा केटा छानी छानी लगे छन्, काम किन भएन त्यहाँ? गरेदेखि पछि पनि 4-4 मिटर लाग्यो, हामीले पनि गरे जति हामी
पहिला श्रम गर्दाखेरि हामीले तपाईँको 4-5 दिन काम भएकै हो र काम गराउने मान्छेहरू पनि यही छन्, गर्ने पनि यही छन् होइन। पहिला गरेकै हो, पछि चाहिँ भएको होइन।
हामीले पनि गरेका छौँ।
ल त्यही त के गरौँ त ल भन्नुहोस् त।
भएन भएन
स्वीकारिहाल्नुभयो पैसा पनि 825 रुपियाँ दिनु न त स्वीकारेपछि।
न त।